या आज पनि गुड मर्निङ लगन भाइलाई। हिजो
त्यसरी हुँदैन भिडियो, त्यसरी हुँदैन।
गुड मर्निङ। हिजो खेलेर के भयो?
हिजो खेलेर कैँडा लागिरहेको छ।
कैँडा त होइन होला कि थाक्यो नि भाइ है?
थाकिँदा 70 मिनट।
70 मिनट त्यो हेब्बी कुदेर खेलेँ तर अम्बो।
पहिलादेखि गेमै त्यस्तो खटेर खेल्ने केटा हो होइन?
ढाड दुखिरहेछ, ढाड दुखिरहेछ।
अहिले तोक्दैन मान्छे छोडिछ नि।
कहाँ गराउनु?
अब खाजा खानुपर्छ नि त।
सुप छ, सुप।
मर्निङ विशाल।
गुड मर्निङ दा।
आज उतापट्टिको भ्यू देखाइन्छु। हिजो देखाएको चाहिँ उतापट्टि फ्रन्ट भ्यू हो, आज चाहिँ पछाडिको भ्यू देखाइन्छु भोजपुरको। ए यहाँ त कोही छैन रहेछ। गुड मर्निङ केटा। ओइ सन्दामको भ्लगमा गुड मर्निङ भन्दै केटा। आनन्द कस्तो अनुहार छोपेको? ओइ।
हेलो, गुड मर्निङ सबैजनालाई। गेटअप चाहिँ भर्खर हुँदैछ किनकि हिजो खेलेर पुरा थाक्यो। अन्त अब 3 दिन त यहीँ बस्नुपर्छ, आज भोलि पर्सि, किनभने एकैचोटि 1 तारिक म्याच हो। त्यसले गर्दाखेरि आज चाहिँ सेमी फाइनल हामी जोसँग पर्छ तिनीहरूको म्याच छ। अब जसले जित्छ आज उनीहरूसँग चाहिँ हामी 1 तारिक सेमी फाइनल खेल्नेछौँ। एपिएफ पुलिस र एउटा के टिम भन्यो हो त्यो टिमसँग छ। अन्त जसले जित्छ सेमी फाइनल हामी उहाँहरूसँग पर्छ। अहिले चाहिँ सबैजनालाई गुड मर्निङ। अब चाहिँ हामी खाजा खानु जाँदैछु। यहाँ त्यहाँदेखि भरे चाहिँ हामी म्याच हेर्नु जान्छ। भरे त्यो हामी कसले जित्छ उनीहरूसँग पर्छ, उनीहरूको भिडियो गर्नेछु, तपाईँले हेरिदिनुहोस्। अहिले चाहिँ हामी ब्रेकफास्ट गर्नु जाँदैछ। टाइम चाहिँ 9 बज्नु आँट्यो, ढिलो उठाइ भयो। अझ कतिजना त सुतिरहेछ। गुड मर्निङ the.
Good morning, good morning. I'm cooking.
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 मलाई सुप दिनुहोस् न, सुप र वाइ वाइ चाउचाउ खानु पऱ्यो। थुक्पा नहालिदिनुहोस् ल।
ए सुप मात्रै?
हजुर। दिदीहरूले खानाहरू चाहिँ दामी बनाउनुहुन्छ। अहिले भरे देखाउँछु 12 बजी खाना। आधी केटाहरूले त खाइसकेछ। आज थुक्पा रहेछ, थुक्पा खाइसक्यो त? थुक्पा आज थुक्पा। तिमी त चट्टु न चट्टु खेल्छौ अन्त। जुवारीहरू। हाम्रो लन्च रेडी हुँदैछ।
लन्च रेडी है।
यहाँको साग चाहिँ सकिँदैन आदि?
स्पेसल है। हजुर, साग अब सकिँदै सकिँदै आएको हो, त्यही पनि यो ल्याउँछ कता कताबाट।
सागको सिजन सकिँदैन
महँगो अहिले एकदम महँगो भइरहेको छ क्या एकदम।
नेपालमा त साग त साग है,
पहिला 20 रुपियाँ मुठा थियो भने अहिले 80 रुपियाँ मुठा।
सागको सिजन त जहिले पनि हुन्छ जस्तो, जहिले पनि पाउँछ त साग।
होइन, यो राई साग हुँदैन, राई साग एक सिजन
हाम्रो लन्च रेडी।
हिउँदको मात्रै ठिक हुन्छ कि, नभए यो अलिक बर्खा भएपछि हुँदैन क्या साग।
हजुर, Lunch time, lunch time. ए बिकु भाइ, কি খবর, ভালো আছে? হ্যাঁ, ওই বিকু, তোমার দোস্ত কোথায় আছে? ও সঞ্জু গুজুর ভালো আছে না? হ্যাঁ, কেমন আছো? ভালো? ওই क्यों हाँस रहा है? मेरा के बेङ्गला छ नि? खोइ सिलास बर्थडे बोय, खोइ बर्थडे बोय। हेलो दोस्त, हाम्रो लन्च रेडी भयो। राइस, साग, आलु, कोपी अनि अचार, मुला अनि गाजर, अर्ग्यानिक।
एकदम अर्ग्यानिक, भोजपुरको अर्ग्यानिक
नेपालमा त खाना दामी नै हुन्छ, यहाँ त झन् दामी छ खाना।
हो। खाना ठिक छ, मासु छ, चिकन छ, चिकन छ, पोर्क छ।
मासु पनि छ दिउँसो छ है।
Chicken pork. यहाँ छ हाम्रो सिद्धान्त साथी, यहाँ छ Narjang, Vishal, Edward, Sachin Subba man of the match हिजोको 5000 पाएर हराएको हराएकै छ बसन्त राई। सन्जु कुजुरले यो खाएर बसेको जस्तो छ, नेपालको हिर्काएर बसेको गोल्डन के हो यो ओक, गोल्डन ओक खाएर। ए सन्जु कुजुर बिहानै माथि रहेछ। कति सन्जु कुजुर? सन्जु कुजुर, बिक्कु। यहाँ हाम्रो फरेन प्लेयर विवेक आम्बो, मार्टिन जहिले पनि हतार हुन्छ ऊ खानुमा। रुलेन लेप्चा ह्यान्डसम हाम्रो टिमको म्यानेजर कोच सबै हो उहाँ, फिजियो ओनर क्लबको स्पोन्सर सबै हो। यहाँ चाहिँ हाम्रो आनन्द दामी हुँदो रहेछ त यहाँको चिप्सहरू। आनन्द बराइली हाम्रो उताको केटाहरूको गेम के भयो अरे, जित्यो अरे, यसो कङ्ग्रेसहरू भनिदेऊ। सेमी फाइनल पुगेछ त, को अन्त अल the बेस्टहरू
अल the best. Final पुगेर तपाईँ मलाई चाहिँ हेर्नुपर्छ
अँ हेर्छ के केटाहरूले। खाना चाहिँ
भ्याक्सिन सोधिदिनु ल।
खाना आन्टीलाई देखाइसकेँ मैले अघि नै, दिदीलाई अघि देखाएँ। यो चाहिँ हाम्रो कालो दाल यहाँ पुरा छ नि, किचनमा ग्यादरिङ छ यहाँनिर। एउटा पापड दिनुहोस् त दिदी, thank you. हजुर चम्ची चम्ची दे. ल अब हाम्रो लन्च टाइम भयो, यहाँ चाहिँ पापड खुवाइन्छ। खाना बहिनी खोइ बहिनी यहाँ आइ भनिदेऊ, यहाँ आइ भनिदेऊ छिटो छिटो। लजायो त हौ हाम्रो बहिनी, लजायो त हौ, हाई भनिदेऊ न यहाँ। ए कुकले हेरिदिनु पऱ्यो यहाँ, कुकले तर मिठो मिठो बनाउनु हुन्छ तर। ए सरी सरी, यहाँ किचनमा बिजी छ सबैजना। मेरो भात कहाँ छ? मेरो भात। आज चाहिँ यहाँ म बर्थडे बोयको छेउमा बसिरहेको छु। आज चाहिँ यहाँ हाम्रो सिलास लेप्चाको बर्थडे हो, जात भाइको बर्थडे हो। ह्याप्पी बर्थडे भाइ। अनि तपाईँहरूले पनि बर्थडे विस गरिदिनुहोस्। उहाँ भर्खर यङ स्विट 16मा छ ऊ है, भर्खर टिनेजमा लाग्यो ऊ होइन। उसलाई तपाईँहरूले जो जसले चिन्नुहुन्छ उसलाई विस गरिदिनुहोस्, ह्याप्पी बर्थडे भनिदिनुहोस्। उसको अब अझै यङ हुँदै गएकोमा उसलाई शुभकामना दिनुहोस्।
हजुर।
के भएको बर्थडे बोय खानु? बर्थडे बोय अन्त मेरो भ्युवर्सहरूलाई मेरो भिडियोमा यति सक्दो लाइक सेयर
भिडियो सेयर सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्।
बर्थडे बोयले भनेको तपाईँहरूले सुनिदिनुहोस्। आज हामी बर्थडे मनाउने छौँ अहिले बेलुका होइन त, बेलुका बर्थडे मनाउने छौँ उसको।
आज मार्टिन रोड म्याच छ है, मार्टिन रोड म्याच छ अरे।
हजुर ए आज मार्टिन र एडवर्डले उयो खान्छु भन्दैछ, के अरे गोर्खे खान्छु भन्दैछ। ल ए अब हाम्रो आयो है, अब हामी चाहिँ लन्च गरेर आयौँ होइन। अब
यिनीहरूको फेरि एउटा बनाउनु पर्छ त नयाँ, यिनीहरूको फेरि बनाउनु पर्छ त नयाँ।
हामी यहाँ लन्च गरेर आइसक्यौँ। अब अहिले फुटबल हेर्नु जानेछौँ हामी। ल ए अब चाहिँ हामी निस्केको म्याच हेर्नुको लागि अलिक ढिलो भयो होइन, हामी ढिलो भयो।
ठिकै छ टाइम
अब चाहिँ हामी निस्केको यहाँ के आदि दा तल गइसक्यो। आमा ऊ रेडी रेडी Man of the match ready. अब हामी ग्राउन्डतर्फ जाँदैछौँ। यो भोट कार्ड चाहिँ बोकेर जानुपर्छ अरे, नत्र एन्ट्री पाउँदैन अरे। ओ दा भोट कार्ड बोक्यौ? हो त्यो बोक है, नेपालको भोट कार्ड। यो चाहिँ बोकेर जानु अरे, नत्र एन्ट्री छैन अरे तल। जाडो चाहिँ हेभी डरलाग्दो जाडो छ होइन। यिनीहरू कसरी हिँड्दैछ म छक्कै पर्दैछु।
मेकअप गर्दैछ तिमीहरू?
होइन दा जाडो छ कि यिनीहरू कस्तो ड्रेसअपमा हिँडेको हिँड्छ?
होइन, मेकअप गरेको तिमीहरू?
होइन दा आज त के ह्यान्डसम भएर छ त कोच ह्यान्डसम भइरहेछ यहाँनिर अब हाम्रो हो। तर बाहिरको हेर्नुहोस् तपाईँले, हिजो रातभरि पानी परेर चाहिँ ग्राउन्डको कन्डिसन राम्रो छैन अरे। यहाँ हामी केएफसी होटेलबाट निस्के, पानी पर्थ्यो त अन्त पानी पर्ने रहेछ। यी अवस्था चाहिँ यस्तो छ। आधा
कागज छ त
कुदेर आउनु हजुर, पानी पर्यो लु हो, पानी पर्यो त हौ। हेर्नुहोस् त वेदर त अब पानी पर्ने छ त हौ यहाँ त।
यताको पानी यताबाट आएको पानी चाहिँ आउँछ क्या।
आकाशले त राम्रो नियत देखाएको छैन त हौ। ए जाडो भएको छैन? फुटबल हेर्नु चाहिँ हामी यहाँ सर्टकट जाँदैछौँ होइन, किनकि रोडको बाटो टाढो हो है।
एकदम टाढो।
प्लेयर कमिटी भन्दा हामी छिटो हुन्छ जस्तो लाग्दैछ है। किन हो ल त मेरो भ्लगमा तिमी मात्रै छ त। ल है ल है, न्यु रोड बनिँदैछ, मचामा आउनेहरूले अलिक याद गरौँ। न्यु रोड होइन दोस्त?
एकदम नयाँ
कुदन हौ। आउँदा स्पिड स्प्रिन्ट। ए कुद्यो कुद्यो कुद्यो,
गर्नै पर्ने रहेछ है।
हिँडेर चाहिँ नहुने रहेछ है यहाँ बाटो चाहिँ। होइन हामी रोडै रोड गएको भए पनि के हुन्थ्यो दोस्त? त्यसरी पनि त कोही आइपुगेको छैन, ऊ ग्राउन्ड ऊ तल छ।
कोचको वृद्धि बेसी भएको
यो हाम्रो यी यहाँ कोही कोही बेला कोचको त्यो जुन चाहिँ स्ट्राटेजी के भन्छ हो त्यो नै बेसी भएको जस्तो लाग्यो।
स्ट्राटेजी।
म त के थाहा त, ब्लग हुँदैछ नि त।
यस्तो डरलाग्दो बाटो थियो भनेर चाहिँ थाहा छैन। अम्बो यो बाटो हिँडाइ हुँदैछ हामी ग्राउन्ड
अस्ति म शिलङमा योभन्दा पुरानो बाटो गएको ट्रेकमा, ट्रेकिङ।
उता त
यो त यो अब के होइन, यो त अझ बाटो पो छ त। ऊ यस्तो हेर त, यस्तो देखाउ त, यस्तोतिर हिँडेको।
यस्तो झ्यासतिर।
दुई दिन चाहिँ म तर सलक्कै भएर चोरायो।
तर अब ग्राउन्ड पुग्न आँट्यो हामी। ओह्रालो चाहिँ मजाले ओह्रालो हिँड्नुपर्ने रहेछ। ए प्र्याक्टिसै भयो त अन्त हाम्रो। हामी चाहिँ अहिले अलिक राम्रो बाटो आइपुग्यौँ यहाँ। के हो दोस्त? माछा पोखरी
त्यो त पालेको होइन नि है,
आमाम
भएर
घर थियो त।
है।
यो त यो कसरी इँटा लाउनु ढुङ्गा होला यो
इँटा होइन नि त, ढुङ्गा हो यो। के ढुङ्गा?
ढुङ्गा हो नि हौ,
है, ढुङ्गा घर इँटा हो।
ढुङ्गा
ढुङ्गा हो। के भन्छ?
मुनि चाहिँ
माटोको इँटा बनाएको
माटो
माटोको,
यही रातो माटोको हो कि हो है?
होला नि।
ए माटोको इँटा बनाएको होला।
होइन, यही रातो माटोको रहेछ।
सिँढी हेर त कस्तो चिटिक्क परेको सिँढी रहेछ। बाजे नमस्कार। बिचरा बाजे वे मे। ए यहाँ पनि ओ दा माटो हेर्नु न दा, यहाँ माटो हेर न।
यही माटोको बनाएको रहेछ हौ।
यही माटोको इँटा बनाएको रहेछ रोड। यहाँ हेर न माटो कस्तो रातो माटो छ ऊ। हामी फाइनली ग्राउन्ड चाहिँ आइपुग्यौँ सर्टकट हिँडेर है। यहाँ हेर्नुहोस् त अन्त यही माटोले चाहिँ यो इँटा बनाएको रहेछ।
गोली हुन्छ।
आज ग्राउन्डको कन्डिसन चाहिँ ठिक छैन जस्तो लाग्यो भित्रको अवस्था हेर्दाखेरि। तपाईँहरूलाई देखाउँदैछु म भित्रको अवस्था। यहाँ जेसिबीहरू आएको छ अन्त। यो चाहिँ भोजपुर स्टुडियमै भनौँ, यो चाहिँ नयाँ बनाएको रहेछ। पुरानो चाहिँ हिजोको त्यो माथि नाइन साइड ग्राउन्ड हो, जो खेलेको मैदान चाहिँ यही हो हाम्रो है साथी। हामी यतिजना मात्रै आइरहेछौँ होला है।
ग्राउन्डको कन्डिसन चाहिँ एकदम खराब छ। यहाँ हेर्नुहोस् तपाईँहरू, ट्रकहरू आइरहेछ है।
टेक माइन्ड भोजपुरलाई पनि हामी आजको आफ्ना
हिजोको पानीले चाहिँ ग्राउन्ड बिगारेछ, किनकि यहाँ ट्रक जेसिबीहरू ल्याइरहेको रहेछ ग्राउन्डमा,
उद्यमी व्यवसायीहरूलाई यस प्रतियोगिता सञ्चालन गर्नको लागि सहयोग प्रदान गर्नको लागि सहकार्य र संयोजनकारी भूमिका निभाइदिनु भएको छ।
बलुवा हाल्दैछ ग्राउन्डमा। यहाँ हिजो खतरै पानी परेको थियो। अहिले यहाँ खेल्दैछु यत्तिकै, यहाँ केटाहरू हेर्न आएको छ, म्याचै स्टार्ट भएको छैन।
त्यसको लागि पनि हामी भोजपुर उद्योग वाणिज्य सङ्घ परिवारप्रति आभार व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी
सलेस एफसी भर्सेस एपिएफ को म्याचमा यहाँ म्याच सुरु हुन आँटेको छ।
भोजपुर नगरपालिका 5001
जसले जित्छ त्यो चाहिँ अब सेमी फाइनल जर्जेन एफसीसँग पर्नेछ।
अर्जुन मासु पसल भोजपुर नगरपालिका 7
जर्जेन एफसीको प्लेयरहरू हेर्न आइरहेछ यहाँ।
5001 रुपियाँ। दीपक राई चित्तभूषण श्रेष्ठलाई हामीले सम्झिनै पर्छ, धन्यवाद भन्नै पर्छ। उहाँले पुर्याउनु भयो। उहाँ पनि भोजपुर जिल्ला फुटबल सङ्घको संस्थापक सदस्य हुनुहुन्थ्यो। असिस्टेन्ट रेफ्री 1 हुनुहुन्छ हेल्पर रेफ्री तफान चेम्जोङ लिम्बू, असिस्टेन्ट रेफ्री।
यो एपिएफको 7 नम्बर हल्का खेल्दै काट्दै थियो नि बुटवलमा। एपिएफको 7 नम्बर यो।
गोल खायो नि।
दामी सेभ गर्यो, हेब्बी हेब्बी सेभ गरिदियो त।
लाग्यो त्यसलाई।
लाग्यो नि है।
राम्रो म्याच भयो तर है।
दर्शक महानुभावहरू,
यतापट्टि चाहिँ तिनीहरूले हाल्छ होला यता।
फाइनल खेलको माफ गरिदिनुहोला, दोस्रो क्वार्टर फाइनल खेलको दोस्रो हाफ सुरु हुन लागिरहेको छ। तसर्थ म तपाईँहरूको ध्यान आकर्षण।
दिनेश स्यामसन यो कति भन्दैछ है।
बाहिर हान्यो नि।
पेनल्टी हो त्यो त।
हौ त्यहाँबाट के थियो, पेनल्टी थियो यो है।
ए म चाहिँ किन भेला हुन्छ भनेको?
आम्बो
अम्बो नसक्ने रहेछ नि यो। लु आउनुहोस् है, आउनुहोस्।
आमा, मलाई कहाँ देखेँ तिनीहरूले केक बनाउने ठाउँ पनि।
ओ यता
बिजु।
ए बिजुले ओ।
लगाइदिनु न, लगाइदिनु न।
ह्याप्पी बर्थडे
के भन्नु?
एक वर्ष बुढो भयो, एक वर्ष बुढो। आऊ बाबा, यहाँ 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 केक खानु।
नानीलाई
यहाँ
ओइ अब यसो कि होइन दिँदैन कि दिँदैन, सदा प्रार्थना गर्दैन, सानो प्रार्थना लामो नगर्नु, सदा प्रार्थना गर्नु सानो।
एक वर्ष बुढो भयो, अब खुसी हुनेछ होइन नि। ल ह्याप्पी बर्थडे मामा भनिदेऊ।
धन्यवाद परमेश्वर, तपाईँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। जुन चाहिँ परमेश्वर हामी यो सिलासको जुन चाहिँ जन्मदिनको हामी यहाँ परमेश्वर जुन केकहरू काट्न लागेछौँ, यसमा तपाईँको आशिष भएको होस्। अनि परमेश्वर यो हामी भन्छौँ अनि परमेश्वर तपाईँको महिमा तपाईँले गर्न सकौँ। अनि यस छोरालाई तपाईँको हातमा सुम्पिँदैछौँ। यो यससम्म तपाईँले सहायता मद्दत गर्नुभयो। हरेक दुर्घटनाहरूदेखि परमेश्वर तपाईँले बचाउनु भएछ। अब आउने दिनहरूमा परमेश्वर यो छोरालाई तपाईँले सहायता मद्दत गर्नुहोस्। तपाईँले ट्यालेन्टहरू दिनुभएछ, तपाईँलाई धन्यवाद छ। आउँदो दिनहरूमा हरेक नराम्रो बाटोहरूमा जानदेखि परमेश्वर तपाईँले बचाउनुहोस्। अनि परमेश्वर जति अब आउने फ्युचरहरूको उसको जति प्लानहरू छ त्यसमा तपाईँले सक्सेस गराइदिनुहुन्छ भन्ने विश्वास गर्दछौँ। सबै विषय तपाईँको हातमा राखेर सोधिमाग्छौँ प्रभु येशूको नाममा।
खै लोकरो यो चाहिँ
हामी म्याच हेरिकन आयौँ। अब हाम्रो म्याच चाहिँ 1 तारिक सेमी फाइनल चाहिँ हामी 1 तारिक हो कहिले हो सेमी फाइनल? सेमी फाइनल चाहिँ हामी एपिएफसँग पऱ्यो। अनि एपिएफले आज 1-0 जित्यो। अनि अब चाहिँ यो हाम्रो भोजपुरको सेकेन्ड डेको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। फेरि अब नेक्स्ट भिडियो भोलि फेरि बनाउने छु। आजको लागि यतिमै एन्ड गर्नेछु भिडियो। आजको म्याच कस्तो भयो?
आजको म्याच एकदमै राम्रो भयो, दामी भयो, खतरा भयो। तर।
खतरा भयो। अब हामी चाहिँ एपिएफसँगै पढ्नेछ। अलिक एपिएफकोहरू फिट चाहिँ फिट छ, खतरा फिट छ। हेरौँ के हुन्छ म्याच। त्यो म्याच सबैजनालाई गुड नाइट। हामी फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ।